2019 सम्मको जर्नीमा बिचमा why not यो चिजलाई अझ लार्जर देन एउटा हुन्छ नि अलिकति ठुलो वेमा किन नलैजाने भनेर हामीले 2013मा हामीले यो कम्पनी दर्ता गऱ्यौँ जिएच एन्टरटेनमेन्ट। र हो तपाईँले भने जस्तै हामीले चाहिँ फिल्म पहिला हाम्रो अर्को फिल्म थियो र बिचमा चाहिँ के भयो, साइली आइसकेपछि हाम्रो बिचमा चाहिँ एउटा चाहिँ कन्डिसन कस्तो आयो भने हाम्रो साइली दर्ता हुन थालेछ, गीत हिट भएपछि सबैजनाले साइली बनाउन थाल्यो भनेर हामीले त्यो विम पनि सुन्यौँ। तर त्योसँग हामीलाई कुनै प्रब्लम पनि थिएन। तर हामीले चाहिँ के विचार गऱ्यौँ भने अहिलेको यो कन्डिसन्समा यो हाम्रो जुन इस्युले यो गीतले सानो एउटा 3 मिनटको गीतले जुन इस्यु बोकेर यो संसारभरि जस्तो किसिमको विम फैलायो त्यसलाई चाहिँ हामीले एउटा इस्यु बनाएर चाहिँ एउटा सोसियल ड्रामा एउटा चाहिँ अझै यसलाई ठुलो रूपमा किन फिल्ममा नल्याउने भनेर यसलाई बिजनेसको पर्सपेक्टिभबाट पनि र प्लस क्रिएटिभ वेमा पनि र प्लस सोसियल भ्यालु हामीले कति यसमा चाहिँ सोसाइटीमा एउटा योगदान दिन्छौँ, यो तिनटै चिजलाई चाहिँ कम्बाइन गर्दाखेरि सायद यसको लागि एउटा राम्रो डाइरेक्टरको खोजी थियो। र उहाँसँग हाम्रो यो चिजमा सबै डिस्कसन भइसकेपछि उहाँले दिएको प्रोजेक्टले हामीलाई अझ उत्साहित पायो, त्यसैले हामीले यो फिल्मलाई चाहिँ बनाउने कोसिस गरेको।
सुरुमा के भन्छ, मेरो बुवाको क्यारेक्टर माउसे गुरुङले गर्दै हुनुहुन्छ भन्ने बित्तिकै म यस्तो के भन्छ हाँसेँ, एकदम मजा आयो कि त्यो। अनि तर कन्भिन्सिङ हुन्छ भन्ने विश्वास त लागेको थियो, तर के अरे सेटमा पुगेपछि अनि हामीले जुन त्यो रिलेसनसिप र त्यो खालको इमोसन सेयर गर्न थालिसकेपछि झन् धेरै म उहाँकै छोरी र उहाँ मेरो बुवा नै भन्ने त्यो एउटा खालको यस्तो कम्फर्टेबल, कस्तो एकदम बिलिभेबल इन्भाइरोमेन्ट क्रिएट भयो। अनि हामीले त्यो एकदम सेयर गऱ्यौँ, रमाइलो भयो। Thank you.
नमस्ते सबैजनालाई। सर्वप्रथम म पत्रकार साथीभाइलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरू आज यहाँ आइदिनु भयो र हामी जिएच टिम र साइन टिमलाई माया गरेर आइदिनु भएको सबै साथीभाइ दिदीबहिनी सबैलाई thank you so much.
अनुप दाई, बिर्को बाँकी छ, बिर्को खोलेकै छैन अनुप दाई।
अब रिलिज डेट अब आउनै लागिसक्यो होइन, not even like one month पनि छैन। ट्रेलर हामीले आज रिलिज गरिसक्यौँ। अब खै हामीले गर्नुपर्ने त गरिसक्यौँ जस्तो लाग्छ, अब तपाईँहरूले हेरिदिनु भयो। ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ।
सबजना क्यामेरा देखाएर बस्नु भएको छ, कसैले केही बोलेको छैन।
दामी।
हस्, thank you so much. अब त्यही हो, अब चैत 15मा रिलिज हुँदैछ होइन। हस्, thank you. अब साइलीले के बोल्छ कि?
त्यही हो, चैत्र 15मा रिलिज हुँदैछ अनि तपाईँहरूलाई मन पऱ्यो होला ट्रेलर। अब फिल्म हेरेर झन् मजा आउँछ होला। Thank you.
आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, हामीले हाम्रो यो ट्रेलर हेर्न आइदिनु भएको सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैजनालाई मेरो हार्दिक अभिवादन। हामी चाहिँ यो फिल्म 2 वर्ष अगाडिको हाम्रो सोच हो, एउटा गीतबाट मात्रै भन्दा पनि पहिलेदेखि जिएच एन्टरटेनमेन्ट 2013मा हामीले चाहिँ इस्टाब्लिस गरेको एउटा कम्पनी हो। सो यसबाट फिल्म बनाउने भनेर गौरव र मैले जुन एउटा सपना देखेको थियौँ, तर कोइन्सिडेन्टली त्यो फिल्म नबनेर फर्स्ट फिल्म हाम्रो साइली हुन पुग्यो।
एलिस चाहिँ अलि तल। ए विशाल
सो यो साइली फिल्मलाई तपाईँहरूले गीतलाई जसरी तपाईँहरूले सपोर्ट गर्नुभयो त्यसै गरी हाम्रो यो मुभीलाई पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु।
मेरो हात हल्ले।
हाम्रो यो फर्स्ट स्टेप हो, पहिलो प्रयास हो। जति म्युजिक इन्डस्ट्रीबाट उसले फिल्मबाट होस्, मैले म्युजिकबाट जति जे जस्तो हामीले चाहिँ कमाएको थियौँ सबै यसैमा लगाएको छौँ हामीले, होइन। अब हाम्रो यो फर्दर यो हाम्रो स्टेप अगाडि जान्छ या जान्न भन्ने कुरा हाम्रो भविष्य सबै कुराहरू यो फिल्ममा डिपेन्ड छ। सो तपाईँहरूको सपोर्ट मेरो विचारमा सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। हामी जस्तो न्यु कमर्सहरूलाई फिल्म इन्डस्ट्रीमा फेरि फेरि पनि आओस् भन्ने यदि तपाईँहरूको चाहना छ भने तपाईँहरूले हामी सबैलाई साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। र सँगसँगै मेरो सम्पूर्ण पार्टनरहरू, निर्माताहरू, मेरो टेक्निकल यो फिल्मको जति पनि टेक्निकल उमा काम गर्नुभएको छ उहाँहरू, साथसाथै सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मैले हाम्रो निर्देशक रामबाबु गुरुङ दाई, उहाँसँग काम गर्नु पाउँदा पनि it's kind of first film नै एउटा चाहिँ ठुलो एचिभमेन्ट र एउटा हाम्रो लागि चाहिँ ठुलो कुरा हो। सँगसँगै चाहिँ मेरो फिल्मको सबैभन्दा ठुलो पात्र साइली मेनुका प्रधान, धेरै धेरै धन्यवाद। So thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you. अब यसपछि ट्रेलर हेर्नु होला।
सशक्त पात्र साइली मेनुका प्रधानलाई पनि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै गरी अर्को कलाकार केनिपा सिंहलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु।
त्यस्तै गरी
म होइन, दिदीलाई फोन गर्नु न, सुन्दर दिदीलाई।
मत्स्य गुरुङज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु।
ए खै म नर्थ इभेन्टमा छु। खै अझै आधी घन्टा एक घन्टा लाग्छ।
तपाईँहरूको केही जिज्ञासा भए राख्न सक्नुहुनेछ।
हजुर।
चलचित्रको ट्रेलर हेरिसक्नु भएको छ र चलचित्रको बारेमा तपाईँहरूको जिज्ञासा भए
लाइट निकाल्नु पऱ्यो।
म यो माइक तपाईँहरूलाई दिनेछु।
ठ्याक्कै तिम्रो टाउको आउँछ, टाउको चाहिँ ठ्याक्क तल
ल, म नै सुरुवात गर्छु। गौरव पहाडजीलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु र चलचित्रको बारेमा र अब आउने रिलिजको बारेमा, ट्रेलर पछि र चलचित्रको बारेमा केही।
फरक भयो नभन्नु होला, किनभने निर्देशक तपाईँको आफ्नो काम होइन भन्नु होला।
साइलीभन्दा फरकै हो म।
तपाईँले जुन गर्ने भनेको चलचित्र प्रदीपसँगको अब अर्को डाइरेक्टर साहबले गर्ने भनेर तपाईँले छोड्नुभयो भन्ने कुरा हामीले सुन्नमा आएको छौँ होइन। अनि अर्को चलचित्रमा तपाईँले कबड्डी कबड्डीको तेस्रो सिक्वलमा चाहिँ प्रदीपलाई राख्ने भनेर तपाईँले तयारी सुरु गर्नुभएको छ, त्यहाँ केही भएको छ भने के छ यो विषयमा चाहिँ?
प्रोजेक्ट थुप्रै लाइनअप गर्दैछु सर। अब प्रोड्युसर साहबले विश्वास गर्नुभयो, कन्ट्याक्ट गराउनु भएको छ, पैसा खाइसकेको छु मैले, अब छोड्यो भने त मारिहाल्छ, त्यो गर्ने नै हो। तर स्क्रिप्ट समयमा नसकिएको कारणले चाहिँ नि मैले त्यो फिल्मलाई पोस्टपोन गरेको हो। प्रदीपसँग मेरो फिल्म चाहिँ बेला नामको मुभी चाहिँ आउँछ, सायद मेरो यो केही समयपछि आउँछ नै हामी घोषणा गर्छौँ।
कबड्डीको सिक्वलमा प्रदीपको सम्भावना चाहिँ के?
अब यो सम्भावना भन्ने कुरो जति पनि रहन्छ, तपाईँ पनि पर्न सक्छ सम्भावना, होइन? किनभने अब प्रदीपले बढी पैसा माग्यो भने तपाईँसँग अर्को डिल हुनसक्छ, किनभने सम्भावना सबैको रहन्छ। तर अब प्रदीपसँग मेरो मौखिक डिलहरू थुप्रै कलाकारहरूसँग लगभग भइसकेको छ, तर मैले उहाँहरूसँग अफिसियल रूपमा, आधिकारिक रूपमा हाम्रो चाहिँ नि कागजपत्र नभएको कारणले त्यसको लागि हामी अफिसियल तयारी गर्दैछौँ। त्यो भइसकेपछि मात्रै राम्रोसँग घोषणा गर्ने भन्ने कुरा हो, अरू खास केही होइन। जस प्रदीप आउँछ।
कालीप्रसाद बास्कोटाजी भर्खर आइपुग्नु भएको छ। हजुर, जिएच एन्टरटेनमेन्टको मेम्बर अनि सिङ्गर कम्पोजर। यो अब बोल्न बाँकी तपाईँ मात्रै हुनुहुन्छ, ढिलो आउनुभयो। साइली।
ट्रेलर हेरिहाल्नुभयो, यही भयो होइन? साथीहरूले कथा त ट्रेलरमै आएछ, फिल्ममा के हेर्ने भन्ने खालको गुनासो छ कि जस्तो लाग्छ होइन? ठिक छ, अलिक ठुलो कथा छ फिल्ममा ट्रेलरको भन्दा। चलचित्र हामी तपाईँहरू सबैलाई फेरि बोलाएर विशेष तपाईँहरूको उपस्थितिका साथ हामी सँगै बसेर सिनेमा हेर्ने नै छौँ। मलाई लाग्छ चलचित्र साइली राम्रो बनेको होला जस्तो लागेको छ। तपाईँहरूको आशीर्वाद दिनुहोस्, अझै छ मौका, हामी अब काम गर्दैछौँ, साउन्डमा काम भइरहेछ। चलचित्र साइलीमा काम गरेर म एज अ राइटर डाइरेक्टर म सन्तुष्ट छु। चलचित्र चैत 15मा आउँदैछ, आशीर्वाद दिनुहोस्, सहयोग गरिदिनुहोस्। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
के बोल्नुभयो मलाई थाहै छैन होइन, दोहोरी दोहोरी होला। अब ट्रेलर सायद यहाँलाई मन पऱ्यो होला। साइली फिल्म एउटा गीत अनि एउटा कमन स्टोरीलाई गीत र गीत हुँदै मुभीसम्म आइपुगेको छ। यो परिकल्पना सुरु हुँदाखेरिदेखि हाम्रो लिरिक्सिस्ट हर्क साउद, म बसेर परिकल्पना सुरु भयो। त्यस पछाडि हेमन्त राणा मिसिनु हुँदा हुँदै एकदमै ठुलो ग्रुप मिसिएको भइसक्यो। अहिले यहाँ सबै एउटा परिवार जस्तो भएर साइलीलाई स्वीकार गरिदिनुहुन्छ होला अनि के कस्तो फिडब्याक छ त्यो सबै दिनुहुन्छ होला। र पहिलोपल्ट यो मुभीमा आफै पनि इन्भल्भ भएको छु।